पर्यटनको सम्भावना र आयम, कक्षा 11 को सारांश। लेखक डा. दुर्ग दाहाल। शैली निबन्ध। पर्यटनको सम्भावना र आयम निबन्धले नेपालको पर्यटन क्षेत्रको महत्त्व, सम्भावना र यसले देशको विकासमा पुर्याउने योगदानबारे चर्चा गर्दछ। लेखकले नेपालको प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक र भौगोलिक विविधताको उपयोग गरी पर्यटन विकास गर्न सकिने सम्भावनाहरूलाई स्पष्ट रूपमा प्रस्तुत गरेका छन्। सारांश। नेपाल प्राकृतिक सुन्दरता, जैविक विविधता, धार्मिक स्थल, सांस्कृतिक सम्पदा र साहित्यिक खेलकुदका लागि प्रसिद्ध देश हो। हिमालय पर्वत, हरिया पहाड, तराईका फाँट, राष्ट्रिय निकुञ्जहरू र विश्व सम्पदा सूचीमा परेका स्थानहरूले नेपाललाई पर्यटकहरूको गन्तव्य स्थल बनाएको छ। लेखकले नेपालको पर्यटन क्षेत्रमा रहेको अपार सम्भावनाको वर्णन गरेका छन्। विशेष गरी धार्मिक पर्यटन, साहसिक पर्यटन, ग्रामीण पर्यटन र सांस्कृतिक पर्यटनको विकासबाट देशले ठूलो आर्थिक लाभ लिन सक्छ। पर्यटकहरू प्राकृतिक सुन्दरताका साथै मठ, मन्दिर, स्तूप, गुम्बा र पवित्र नदीहरूमा समेत आकर्षित हुन्छन्। तर लेखकले नेपालको पर्यटन क्षेत्रमा रहेका समस्याहरू पनि औँलाएका छन्। यातायात सुविधाको अभाव, होटल र रेस्टुरेन्टको सीमितता, पर्यटकहरूलाई आवश्यक सुरक्षा र सुविधा दिन नसक्नु र पर्यावरण प्रदूषण जस्ता चुनौतीहरूले नेपालको पर्यटन क्षेत्रले आफ्नो सम्पूर्ण सम्भावना प्रयोग गर्न सकेको छैन। लेखकले पर्यटकको विकासका लागि केही सुझाव पनि प्रस्तुत गरेका छन्। 1. पूर्वाधार विकास, सडक, हवाई सेवा र सञ्चार सुविधा। 2. प्रचार प्रसारको प्रभावकारी कार्यक्रम। 3. पर्यावरण संरक्षण। 4. स्थानीय स्तरमा पर्यटक मैत्री सेवाहरूको प्रवर्धन। 5. सांस्कृतिक सम्पदाको संरक्षण। सन्देश। यो निबन्धले नेपालको आर्थिक विकासमा पर्यटनको महत्त्व उजागर गरेका छ। नेपालले आफ्नो प्राकृतिक, सांस्कृतिक र ऐतिहासिक सम्पदाहरूको सही उपयोग गर्न सकेमा पर्यटनबाट ठूलो आर्थिक फाइदा लिन सकिन्छ। निष्कर्ष। पर्यटनको सम्भावना र आयम पाठले नेपाल जस्तो सानो देशका लागि पर्यटन क्षेत्रले विकास र समृद्धिको मुख्य आधार बन्न सक्छ भन्ने सन्देश दिन्छन्। यसको विकासले न केवल आर्थिक उन्नति हुन्छ, बल्कि स्थानीय समुदायको जीवनस्तर सुधार र अन्तर्राष्ट्रिय सम्बन्धलाई मजबुत बनाउने सम्भावना पनि बढाउँछ।